लर्ड्स क्रिकेट मैदानमा आगामी जुलाई 29 तारिकमा नेपाल र नेदरल्यान्ड्स विरुद्ध हुने त्रिकोणीय ट्वेन्टी-ट्वेन्टी खेलमा श्रीलङ्काका कप्तान माहेला जयवर्धनेले एमसीसीको कप्तानी गर्ने भएका छन्। लर्ड्स क्रिकेट मैदानमा हुने खेलमा जयवर्धनेले कप्तानी गर्ने जानकारी लर्ड्सले आफ्ना आधिकारिक वेबसाइट मार्फत जानकारी दिएको छ। यसअघि एमसीसी विरुद्ध सन् 2016मा 50 ओभरको खेल लर्डमा खेलेको नेपालले होम अफ क्रिकेटमा पहिलो पटक ट्वेन्टी-ट्वेन्टी खेल खेल्न लागेको हो। श्रीलङ्काको कप्तानी सम्हालिसकेका जयवर्धनेले 55 ट्वेन्टी-ट्वेन्टी खेलमा 1493 रन बनाएका छन्। 41 वर्षीय जयवर्धनेले सन् 2014को ट्वेन्टी-ट्वेन्टी विश्वकपमा श्रीलङ्काले उपाधि जितेपछि ट्वेन्टी-ट्वेन्टीबाट सन्यास लिएका थिए। हालै सम्पन्न इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्सको मेन्टरको रूपमा काम गरेका थिए। जयवर्धनेले 149 टेस्टमा 49.84को औसतमा 12,000 रन बनाएका छन् भने 448 एकदिवसीय खेलमा 33.37को औसतमा 12,650 रन बनाएका छन्। त्यस्तै एमसीसीले जनाएअनुसार स्कटल्यान्डका 3 जना खेलाडीले पनि नेपाल र नेदरल्यान्ड्स विरुद्ध एमसीसीको प्रतिनिधित्व गर्नेछन्। स्कटल्यान्डले इङ्ल्यान्ड विरुद्धको ऐतिहासिक जित निकाल्दाका सदस्यहरू डिल्यान बग, एलासदायर इभान्स र मार्क वाटले एमसीसीबाट खेल्ने पक्का भएको छ।